सपना पुरा हुन्छ कि हुँदैन, यस्तै त हो, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो चाहिँ भन्न सकिँदैन साथीहरू। यस्तै हो, जे जस्तो भए पनि खुसी हुन सिक्नुपर्छ। जिउ गरिदियो अब।
भाग्यमानी।
ला बा, म त गएँ बाबा, बाई बाई सानो, दौडेको हेर न, म त गएँ बाई बाई भने टक्क लगाएर हामीले सम्पर्क गर्नु होला है त साथीहरू, अलि मिलाएर गर्दैछौँ ल। नपर्खेको रिसाएको रिसाएको अझ रिसाएको हेर त यो त नख। Hello hello guys, good morning, नमस्ते, छ्याजल सम्पूर्णमा यो हजुर सन्चै हुनुहुन्छ होला? म एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरमा न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ हामी आएको छौँ बाटोमा। यता देख्न सक्नुहुन्छ मेरो सानोलाई। वाउ वाउ, सानो चाहिँ कस्तो राम्रो फुल टिपेको छ, आफू जस्तै ब्युटिफुल फुल। अनि हामी चाहिँ यता बाटोबाट आएको, अब चाहिँ हामी यता बाटोतिर जानुपर्ने हुन्छ। मेरो बुढा चाहिँ काममा जानुभएको छ, त्यही भएर चाहिँ सानोले बाबा बाबा भन्यो, त्यही भएर चाहिँ हामी बाबालाई भेट्न जाँदैछौँ। बाबाले के गर्दै हुनुहुन्छ हेरौँ है त। अब चाहिँ बाबालाई भेट्न जानुपर्ने हुन्छ होइन सानो? अँ बाबालाई फुल लग्दिने वाउ छ, अँ त्यहाँबाट टिपेको। अँ आऊ आऊ भयो, नटिप्ने भयो, आऊ जाम अब बाबालाई दिनु ल। अँ बाबालाई दिने। अँ ल जामिना। कहाँ सानो? उहाँ हो, उहाँ हजुर देख्न सक्नुहुनेछ हाम्रो लुक, मेरो चप्पल, मेरो चप्पल अनि मेरो सानोको चप्पल होइन। हामी चाहिँ चप्पल बोकेर बाबुको हिँडेको, म चाहिँ मेरो चप्पल चाहिँ माथि थियो, त्यही भएर चाहिँ मैले बाबुको चप्पल लाएर हिँडेको। थापा जस्तो रहेछ बाबा भन्छ। खै बाबा कहाँ? अरे उहाँ आउनुहुन्छ बाबा। ओहो सबै बुझ्ने भइसक्यो सानो चाहिँ उहाँ भन्छ। अब चाहिँ हामी आउन आउन आँटिसकेको साथीहरू, मेरो बुढाले के काम गर्दै हुनुहुन्छ त्यही काम गर्ने ठाउँनिर चाहिँ हामी आइपुग्दैछौँ। अब चाहिँ उता हजुरले सुन्न सक्नुभएको छ, टक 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 गर्ने आवाज आएको छ साथीहरू। मेरो बुढाले के गर्दै हुन्छ हेरौँ है त। यतातिर चाहिँ तोरी मजासँग फुल्दै रहेछ, अनि यतातिर चाहिँ पुरै उखुबारी नै उखुबारी साथीहरू। यतातिर चाहिँ धेरै जस्तो चाहिँ उखुबारी अनि केरा खेती हुन्छ, अरू पनि हुन्छ, धानहरू सबै हुन्छ, तर धेरै चाहिँ यतातिर उखु र केला हुन्छ साथीहरू। उखु र केरा खान सक्नुहुन्छ भने आउनु होला। उहाँ बाबालाई देखिसकेछ, उहाँ पारी, उहाँ पारी बाबालाई देखेर यता हेर न, को हुन्छ? बाबा हुन्छ? अँ उहाँ बाबा भन्दैछ चिने जस्तो रिसले। आऊ म त गएँ बाबा, म त गएँ बाबा, दौडेको हेर न, बाबा गयो भनेको त। म त गएँ बाबा, बाई बाई सानो, दौडेको हेर न, म त गएँ बाई बाई बाई। तिमी पनि जाने बाबा? म त नलगाएँ तिमीलाई, म त गएँ, म त गएँ। ओहो अँ के हो? ऊ उहाँ भाउ भाउ देखेछ यसले चाहिँ, भाउ भाउलाई कुकुरलाई सिकाइरहेको छ होइन। अँ बाबाले फुल दिऊ, अब बाबालाई ल्याइदिएको फुल दिऊ। अँ बाबालाई हेर्नु साथीहरू, सानो ल्याइदिएको बाबालाई फुल, फुल दिनलाई दौडेको। अँ बाबा, ऊ बाबाले चाहिँ देख्न सक्नुहुन्छ, बाबाले काम गर्दै हुनुहुन्छ। ला जानु सकेन, बाबालाई ल्याइदिएको अरे के अरे फुल। अब बाबालाई फुल दिँदैछ सानोले, बाटो बाटो दुःख गरी गरी टिपेको होइन तिमीले?
Thank
ल अब ढोक गरिदेऊ, जिउ गरिदेऊ बाबालाई। अँ बाबालाई जिउ गरिदेऊ अब।
भाग्यमानी।
ला बाबालाई जिउ गरिदिएको। के गर्नु भएको भने छोरीले?
काम गरेको हो।
काम गरेको अरे सानो बाबाले। सानोको भाषा चाहिँ कसैले बुझ्दैन साथीहरू, सानोको भाषा चाहिँ मैले मात्रै बुझ्छु है, अरू कसैले बुझ्दैन, मैले मात्रै बुझ्छु सानोको भाषा चाहिँ। बाबाले पनि बुझ्नुहुन्न होइन सानो, अलिअलि मात्रै बुझ्नुहुन्छ होइन। ल बाबा माथि चढ्ने, अड्डाइदेऊ तिमीले, अड्डाइदेऊ, अड्डाइदिनु। ओहो अड्डाइदिनु गएको अरे, सब बुझ्ने भइसक्यो मेरो छोरी चाहिँ कति ज्ञानी छ। अलेलेलेलेले कति ज्ञानी तिमी त होइन। बाबा माथि चढ्नु भएछ, त्यही भएर चाहिँ उसले यहाँ मजाले सिँढी अड्डाइदिएको अझ। ओहो कति माया लाग्यो बाबाको, लोड्नुहुन्छ भन्ने डर छ।
हट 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 हट
आऊ यता आउले,
हट,
आऊ रे सानो यता आऊ रे। अनि आँखामा धुलो खस्छ, आऊ यता आऊ,
धुलो आउँछ छोरी, हट आया हुन्छ, हट ल,
आऊ यहाँ आऊ, ओया हुन्छ यता आऊ, यता आऊ, यता आऊ, आऊ आऊ ममालाई देऊ फुल।
जाऊ जाऊ मम्मासँग बस।
I love you सानो, I love you, I love you. To गरिदेऊ त खै, टु कसरी गर्छ सानोले? टु कसरी गर्छ अरे? टु कसरी गर्छ अरे? सानोको टु, टु गर्न सक्दैन, टु गरेको वान गर्छ। वाउ छ। अँ बाबा, ए कस्तो हो तिमी त माथि माथि हेरेर लोट्न लाग्ने भाइ।
पाडा त काटेछ, पाडा त काटेछ, तर यताबाट भर्खरै जानुभयो। अङ्कल काट्नुभयो भनेर त अँ बाबु अँ अहिले बच्यो भने ल्याइदिन्छु भनिदिएको,
ला
बच्यो भने पो भन्छ यार।
के भयो त साथीहरू, मलाई त मासु नआए पनि केही बाल फरर छ साथीहरू। 500को मासु भनेको साथीहरू 500ले हामीलाई दुई छाक पनि हुन्न, बरु त्यो 500 त हामीलाई 5 छाक भइहाल्छ। कोही बात नै, पायो भने खाइहाल्छौँ ल, नपायो भने केही पनि छैन, त्यस्तो घाटा चाहिँ छैन है साथीहरू, छैन। बुढाले चाहिँ अब यस्तो काम गर्दै हुनुहुन्छ। बुढाले चाहिँ लाइटिङ हाल्नलाई चाहिँ, यो लाइटिङ हाल्नलाई चाहिँ यो त्यो के प्लास्टर गर्दाखेरि चाहिँ यो के भन्छ वायरिङ गरेको चाहिँ अलि ब्लक भएको थियो नि त, अनि त्यही भएर चाहिँ बुढाले त्यो ब्लकलाई चाहिँ तोड्दै हुनुहुन्छ, किनभने यहाँ चाहिँ अब ब्लक तोडेर चाहिँ यहाँमा तार हाल्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ ब्लक तोड्दै हुनुहुन्छ। अनि तार हालिसकेपछि बल्ल लाइटिङ बल्छ नि त साथीहरू। त्यही भएर हल्का हल्का ज्ञान मलाई पनि छ क्या साथीहरू, तर के गर्नु हौ, काम परिस्थितिले गर्दा यस्तै भइरहेछ। सम्झिने पानी छम्किने भइरहेछ साथीहरू, के गर्नु? यता फुचीलाई हेर्नै पर्यो होइन सानो, हेर्दा हेर्दा त कता कता चोट लगाइहाल्छ। बच्चा बच्ची त यस्तै हो साथीहरू, यता लोट्छ खरी खरी, यता लोट्छ, हेर्दा हेर्दै हेर्दा हेर्दै। यो घर चाहिँ हाम्रो प्रकाश दाई, प्रकाश गुरुङ दाईको घर हो। यो चाहिँ बुढाले डिजाइन पनि गरिदिनु भएको साथीहरू। मेरो बुढाले चाहिँ यस्तो डिजाइन गरिदिनु भएको छ यो घरमा। यता मुनितिर चाहिँ यस्तो डिजाइन गरिदिनु भएको छ भनेपछि यता माथि माथितिर चाहिँ टाइल्सको डिजाइन गरिदिनु भएको छ। डिजाइन हजुरलाई मन परेमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ, हजुरलाई मन परेमा म चाहिँ हजुरलाई सम्पर्क नम्बर पनि दिनेछु साथीहरू। सबैजनाले सम्पर्क गर्नुहोला। हजुरको घरमा डिजाइनिङ गर्नु छ भने, वायरिङ गर्नु छ भने टक्क लगाएर हामीले सम्पर्क गर्नु होला त साथीहरू, अलि मिलाएर गरिदिन्छौँ ल। होइन बुढा?
हो।
ल हो गरे के त खुसी भएको। यो घरको चाहिँ डिजाइन चाहिँ म हजुरलाई देखाउँदैछु। यो घरको डिजाइन चाहिँ यस्तो रहेको छ। यो चाहिँ अगाडितिरको डिजाइन हो। यहाँ चाहिँ टक्क लाएर गुरुङ हाउस लेखिएको छ। यो चाहिँ गुरुङ हाउस हो, त्यही भएर चाहिँ गुरुङ हाउस छ। अनि यो घरको डिजाइन चाहिँ हजुरले देख्न सक्नुहुनेछ, एकदम दामी, एकदम शानदार छ साथीहरू। अनि टक्क लाएर यहाँदेखि स्वाच्च भित्र जाइन्छ। यहाँ चाहिँ हजुरले यसमा डिजाइन पनि देख्न सक्नुहुनेछ, एकदम राम्रो डिजाइन बनेको छ। यो चाहिँ स्पेसली दाइको लागि मेरो बुढाले बनाइदिनु भएको डिजाइन हो। यता पनि देख्न सक्नुहुन्छ हजुरले यसको डिजाइन। अनि यो घर रहेको छ यस्तो साथीहरू। टक्क लाएर यहाँ चाहिँ एउटा रुम रहेको छ, कस्तो दामी। यता चाहिँ रुम छ, अनि यतातिर चाहिँ रहेको छ टोयलेट बाथरुम। अनि यो चाहिँ माथि जाने हो, यो चाहिँ छतमा जाने। अनि यतातिर हजुरले देख्न सक्नुहुनेछ अर्को रुम। अनि यतातिर रहेको छ किचन साथीहरू, ट्याक्क दामी किचन छ यहाँ चाहिँ। अनि यतातिर रहेको छ यो चाहिँ बाहिर जाने ठाउँ हो भनेपछि यो चाहिँ रहेको छ अर्को रुम। यो रहेको छ हल कोठा साथीहरू। घरको डिजाइन चाहिँ एकदम दामी छ साथीहरू। पऱ्यो भने मिल्यो भने चाहिँ यस्तै डिजाइनको घर चाहिँ मलाई पनि बनाउन मन छ, तर अब कोठा सोठा यताउता चाहिँ अलिक फरक भइहाल्यो, तर डिजाइन चाहिँ दामी चाहिँ बनाउन मन छ है मलाई चाहिँ। मेरो सपना हेरौँ, सपना पुरा हुन्छ कि हुँदैन, यस्तै त हो, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो चाहिँ भन्न सकिँदैन साथीहरू। यस्तै हो, जे जस्तो भए पनि खुसी हुन सिक्नुपर्छ है त। ए जाने हो भित्र के बेताको? ए पाइप त्यो त के के भेटाउँछ के के यसले त। जाम गराएन
जाऊ घर,
अनि त्यहाँ हो तिम्रो घर।
जाऊ घर घर जाऊ, जानुहोस्, बुङ्ग भने चाप्नुहोस्।
ल घर जाम, जाम गराएन,
तपाईँ यहाँदेखि जानुहोस्, गइहाल्नुहोस् घर।
जामेन
जाऊ घर गएर बुबु खाएर नुनु गरेर जाऊ।
जाम।
बाबाले काम गर्छ, काम गरेर बत्ती बालेर आउँछ, जाऊ।
बाबालाई काम गर्नु देऊ, जाम अब। हस् भन्यौ न,
बाई बाई गरिदियो बाबालाई, बाई बाई
बाई।
बाई, जाऊ घर जाऊ।
जामेन अब। साथीहरू घर जान नमानेपछि छोरीको हालत। बाबासँगै काम गर्ने रे सानोले पनि, ठुलो भएपछि काम गर्ने है। हाँस भन न छिटो, हाँस भन, हाँस भन, हाँस बाबा भन। बाबालाई बाई गरिदियो, बाबालाई बाई गरिदियो, बाबालाई बाई गरिदियो। खै बाबालाई बाई गरिदिएको, बाई गरिदियो बाबालाई। नआउने बाबालाई बाई। ल हेर त रिसले हिँडिदिएको। यता हो हाम्रो घर, यता। बच्चा बच्ची भए साथीहरू यसरी चाहिँ आफ्नै तालमा सोलो सोलो हिँड्ने। यता कहिले के गर्छ कहिले के गर्छ, फुल टिपिसक्यो। Thank you. अब के टिप्नु गर्छ, के गर्नु साथी? बच्चाको पछि पछि हिँड्दै ठिक्क छ मलाई त। कहिले यता के गर्छ यता के गर्छ, खालि के गर्छ। घर त 5 बजे पुगिन्छ क्या यस्तो तालले त साथीहरू। हुन्छ न भयो कि पुग्यो अब, पुग्यो अब। Thank you. ल कानमा लगाइदिन्छु सानोलाई कानमा। ल वा ब्युटिफुल, वा हेर्नु, वा ब्युटिफुल भनेको त मखै भएको, हेर त मखै भएको आउँछ। आची मानेन कि कमलालाई? ल हेर त कमलालाई घाइते पार्थ्यो अहिले। के गरेको? अझै रिसाएको गरे नपर्खेको भए रिसाएको रिसाएको, अझ रिसाएको। हेर त यो त नक्कल नक्कल नक्कल, रिसाएको रिसाएको। क्षमा त मम्माको हात ल हिँड आबा। त्यो चलाउने कि बाउ बाउलाई? ओइ बाउ बाउले पिर्छ, चलाउने बाउ बाउलाई। छिच्ची बन्ने हो, त्यति बन्या त्यति बन्या। सानो घर, बाई बाई बाई। हेर न लुकुर लुकुर गर्दै आएको। बाबालाई बाई गरिदेऊ नि त, बाई गर बाबा, बाबालाई बाई गरिदेऊ,
हजुर
बाई गरिदेऊ नि त बाबालाई।
घर जाऊ है।
नउठाउ कि ऐया आउँछ त्यसले। ओहो हो लोट्यो। ज्ञानी गुड गर्ल। म त गएँ सानो घर, सानो घर चाहन्न रे बाबा, म त गएँ। आयो छोटा डन।
अहिले ओइ
बाई गरिदियो बाबालाई यहाँबाट। बाई बाई।
आउँदा अहिले पानी र बकै बोकेर आयो।
आओ जाम। हामी चाहिँ अब घर हिँडिसक्यो साथीहरू। हामी चाहिँ बाबालाई पनि भेटिहाल्यौँ अनि बाबासँग मिठो मिठो कुरा गरेर अनि हामी एकछिन बसेर चाहिँ अब घर फर्किँदैछौँ, किनभने घरमा मेरो कपडा धुने काम छ, यति मात्रै बसेर भएन, काम पनि गर्नु पर्यो साथीहरू। त्यही भएर चाहिँ अब म घर फर्किँदैछु। मेरो सानो मिनी भ्लग के कस्तो लाग्यो सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला। अब चाहिँ म भेट्नेछु अर्को मिनी भ्लगमा, त्यति बेलासम्मको लागि टाटा बाई बाई एभ्रिवान।